सर्वप्रथम म मन्त्रीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वास्थ्य टिम डाक्टर साहबहरू दुईजना यहाँ हुनुहुन्छ, उहाँहरूको जुन टिम छ त्यो टिमलाई धन्यवाद दिन चाहन्छु। पत्रकार महासङ्घले आफ्नो स्थापना दिवस रचनात्मक ढङ्गले मनाउने सोचका साथ हामीले यो बिहानको यो अभ्यास हामीले गरेका छौँ। यसले मलाई लाग्छ पक्कै पनि पत्रकारहरूलाई आफ्नो स्वास्थ्य सचेतनातर्फ ध्यान आकर्षण गराएको छ। यहाँ आएर चेकअप गराउने साथीहरूको त हुने नै भयो, चेकअप नगराएका छुटेका साथीहरूले पनि अझ आफ्नो चाहिँ स्वास्थ्य चेकअप गर्नुपर्ने रहेछ भन्ने एउटा ध्यान आकर्षण गराएको छ र नियमित स्वास्थ्य जाँच गर्ने एउटा संस्कृतिको प्रवर्धनका लागि यो कार्यक्रम महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। र हामीले यो कोरोनाको कालखण्डमा एउटा नारा नै तय गरेका थियौँ कि स्वस्थ पत्रकार स्वच्छ पत्रकारिता भनेर भनेका थियौँ। स्वस्थ पत्रकारले मात्रै स्वच्छ पत्रकारिता गर्न सक्छ भन्ने थिममा पत्रकार महासङ्घ चाहिँ प्रतिबद्ध छ। हामीले कोरोना कालखण्डमा त्यो नारा नै तय गरेका थियौँ र त्यही नारामा टेकेर आज हामीले पत्रकारहरूको स्वास्थ्य परीक्षणको सन्दर्भ जुटाएका छौँ र यसमा साथीहरू सहभागी हुनुभयो। मन्त्रीजीले हामीलाई प्रोत्साहन गर्न, उत्साहित गराउन आफै उपस्थित हुनुभएको छ। म मन्त्रीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामीले यहाँ परीक्षण गराएका साथीहरूले फर्दर फलोअपका लागि पनि के अरे यो मृगौला प्रत्यारोपण केन्द्र डाक्टर पुकार डाक्टर साहबले अघि मलाई भन्नु पनि भएको छ, त्यो पर्चासहित जाने हो भने निःशुल्क रूपमा चाहिँ त्यहाँ फलोअप उपचार पनि गर्ने प्रबन्ध गर्दै हुनुहुन्छ। त्यसले गर्दा यो हाम्रो लागि एउटा ठुलो अवसर पनि भयो। म त्यसका लागि धन्यवाद दिन चाहन्छु। र सुभाष डाक्टर साहबलाई पनि यहाँ चेक गराएका साथीहरू जानुभयो र अन्य पत्रकारहरू पनि जानुभयो भने पनि त्यहाँ समाज डेन्टल क्लिनिक, ओम समाज डेन्टल क्लिनिकमा त्यो ढङ्गको फेसिलिटी अब निःशुल्क गर्न सके सबैभन्दा राम्रो, नभए पनि के गर्न सकिन्छ, डाक्टर साहबले त्यो प्रबन्ध पनि गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। र हामीले अघि मन्त्रीजीले धेरै कुराहरू भन्नुभएको छ, पत्रकारहरूको निःशुल्क उपचारको प्रबन्ध गर भनेर राज्यलाई हामीले पटक पटक भन्यौँ। यो भन्नुको पछाडि पत्रकारलाई अतिरिक्त सुविधा दिने कुराको वकालत होइन। यो भन्नुको अर्थ के हो त भन्दाखेरि हाम्रो संविधानले नागरिकको मौलिक हकका रूपमा स्वास्थ्य सेवा पाउने कुरालाई उल्लेख गरेको छ। त्यो स्वास्थ्य सेवा नागरिकले पाउने क्रममा एकैचोटि 3 करोड नेपालीलाई चाहिँ स्वास्थ्य सेवा निःशुल्क दिन राज्य सक्छ कि सक्दैन मलाई थाहा छैन, तर क्लस्टर वाइज जाँदै गर्दाखेरि यो क्रमशः हामी लक्ष्यमा पुग्छौँ। त्यसले गर्दा हामी निजामतीहरूलाई आर्मीको हस्पिटल छ, प्रहरीको हस्पिटल छ, निजामतीको हस्पिटल छ, पत्रकारको छ, यस्तै गर्दै क्लस्टर वाइज हामी गयौँ भने हाम्रो जुन लक्ष्य हो निःशुल्क नागरिकलाई स्वास्थ्य सेवा दिने, त्यो लक्ष्यमा पुग्न सक्छौँ। त्यसकारण त्यो लक्ष्य प्राप्ति गर्ने एउटा स्टेपमा पत्रकारहरूलाई निःशुल्क सेवाको प्रबन्ध गर्नुहोस् भनेर हामीले त्यो ढङ्गले लबिङ गरेका छौँ। र बजेट भाषणमा त्यो कुरा आयो पनि, नीति त बन्यो, तर रकम नछुटाएका कारण, बजेट नछुटाएका कारण त्यो हामीले अहिलेसम्म पनि त्यो सेवा सुविधा पाउन सकेका छैनौँ। मन्त्रीजीले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, सञ्चार मन्त्रालयमा पुग्नुहोस्, अर्थ मन्त्रालयमा पुग्नुहोस्, मगाए पनि म फरवर्ड गर्छु भन्नुभएको छ। म उहाँलाई धन्यवाद दिनु पनि चाहन्छु। र हामीले अर्थ सञ्चारमा हिजो पनि हामी सिंहदरबार पुगेर त्यहाँ होइन हाम्रो एउटा टिम गएर त्यहाँ कुरा गरेका थियौँ। बजेटै नछुट्टाएका कारणले समस्या परेको अवस्था छ। त्यसले गर्दा म मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु कि त्यो नीति जुन राज्यले बनाएको छ त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा आवश्यक बजेट विनियोजन गर्ने सन्दर्भमा पनि के अरे मन्त्रीजीको पहल होस् र त्यो हामी तत्काल मन्त्रीजीकै कार्यकालमा फेरि यसै गरी मन्त्रीजीबाट नै त्यो सेवाको पनि उद्घाटन गराउन सक्ने अवस्थाको सुनिश्चितता हुने गरी चाहिँ काम अगाडि बढोस्, म यो आग्रह गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घको 67 वर्षको इतिहासमा पत्रकार महासङ्घले नेपाली समाजको रूपान्तरण, नेपाली लोकतान्त्रिक आन्दोलनको अगुवाई र यो नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक परिवर्तनका सन्दर्भमा खेलेको भूमिकाको अहिले म धेरै चर्चा गर्न चाहन्न, तर जुन भूमिका पत्रकार महासङ्घले खेल्यो यसकारण यो पत्रकारहरूको मात्रै संस्था नभएर सिङ्गो नागरिक समाजले पनि पत्रकार महासङ्घ केही बोल्दै हुन्थ्यो, केही गर्दै हुन्थ्यो भनेर अपेक्षा गर्ने संस्थाका रूपमा हामीले उभ्याउन सकेका छौँ। र यो भूमिकामा स्थापना कालदेखि आजसम्म नेतृत्व गर्ने, सङ्घर्ष गर्ने सम्पूर्ण म अग्रजहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु, शहादत प्राप्त गर्ने साथीहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यो कोभिडको महामारीको बेलामा हामीले 26 जना हाम्रो सहकर्मी योद्धाहरूलाई गुमाएका छौँ, म उहाँहरूप्रति पनि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यही कोभिडको कालखण्डमा पत्रकार महासङ्घको आफ्नो इनिसिएसनमा हामीले धेरै साथीहरूको चाहिँ ज्यान जोगाउन सफल भएका छौँ। एउटा गौरव गर्न सक्ने ठाउँमा पनि हामी उभिएका छौँ। र यो समग्र योगदान आफ्नो सदस्य र समाजका लागि दिने संस्थाका रूपमा पत्रकार महासङ्घ आज यहाँ उभिएको छ। र यो पत्रकार महासङ्घलाई सबल सशक्त बनाउने सन्दर्भमा यसका सम्पूर्ण सदस्य साथीहरूले जुन भूमिका खेल्नु भएको छ, म सबैप्रति आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो दिनको अवसरमा म पत्रकारिता क्षेत्रसँग जोडिनुभएका पत्रकार महासङ्घका सदस्यहरू र सँगसँगै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा आफूलाई उभ्याउने तमाम नागरिक समाजप्रति पनि हार्दिक बधाई, शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामी थिमेटिक विषयमा दिउँसो पनि कार्यक्रम गर्दैछौँ। म आजको यो कार्यक्रम, संक्षिप्त कार्यक्रम यहीँ समापन गर्न चाहन्छु। त्योभन्दा अगाडि फेरि पनि म मन्त्रीज्यू र डाक्टर साहबहरूको टोलीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको उपस्थितिले नै यो कार्यक्रमलाई हामी सफल बनाउन सकेका छौँ। यति भन्दै फेरि सबैलाई धन्यवाद दिँदै कार्यक्रम विसर्जन भएको घोषणा गर्छु। धन्यवाद।